नमस्कार, सूत्र टिभीको दिनभरको खबरमा स्वागत छ। म अजिता घिमिरे। सुरुमा प्रमुख खबर शीर्षकहरू। पछिल्लो 24 घण्टामा 2200 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि, 3000 भन्दा बढी निको, 46 जनाको मृत्यु। नेपालमा कोरोना भाइरसको नयाँ भेरिएन्ट पुष्टि, सबै उमेर समूहलाई जोखिम, सतर्कता अपनाउन स्वास्थ्य मन्त्रालयको आग्रह। नेप्से आज पनि 71.06 अङ्कले घट्यो, कारोबार रकम पनि घट्दै आज 11 अर्ब 61 करोडको मात्रै कारोबार। र विश्वकप फुटबल हेर्न आउने 10 लाख दर्शकलाई कोरोना भाइरस विरुद्धको खोप निशुल्क लगाउँदै कतार, कोरोनाका खोप नलगाएका व्यक्तिलाई रंगशाला प्रवेशमा निषेध। देशभर पछिल्लो 24 घण्टामा 2297 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6583 जनाको PCR विधिबाट परीक्षण गर्दा 1584 जना र 4321 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 713 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 6,49,948 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा देशभर 3130 जना निको भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 5,59,928 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 10,904 जनाको PCR र एन्टिजेन परीक्षण हुँदा हालसम्म कुल 34,22,732 जनाको PCR र एन्टिजेन परीक्षण भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा थप 46 संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 8,772 पुगेको छ। नेकपा माओवादी केन्द्रले नेकपा विभाजनपछि एमालेतर्फ लागेका स्थानीय तहका 14 जना जनप्रतिनिधिको पद रिक्त गराउन निर्वाचन आयोगमा विवरण बुझाएको छ। सोमबार बसेको आकस्मिक केन्द्रीय कमिटी बैठकको निर्णयको माइनोटसहित माओवादी केन्द्रले दुई नगरपालिकाका मेयर, गाउँपालिकाका अध्यक्षसहित विभिन्न जिल्लाका वडाध्यक्ष र सदस्यको पद रिक्त गराउन कारबाहीको पत्र बुझाएको हो। यसअघि नै कारबाहीका लागि पठाइए पनि केन्द्रीय समितिको निर्णय नभएको भनी आयोगले कुनै कारबाही अघि बढाएको थिएन। पद रिक्त गराउन पत्राचार गरिएका मध्ये अधिकांश रौतहट र कैलालीका छन्। रौतहटका प्रभु शाह र कैलालीका लेखराज भट्ट एमालेतर्फ लागेपछि उनीहरू निकट स्थानीय तहका जनप्रतिनिधिहरू पनि एमाले माओवादी बिउतेपछि एमालेतर्फ लागेका थिए। यसअघि विभिन्न दलले कारबाही गरेर पदमुक्त भएका स्थानीय तहका जनप्रतिनिधिहरू सर्वोच्च अदालतबाट अन्तरिम आदेश मार्फत पुनर्बहाली भएका छन्। नेपालमा कोरोना भाइरसको थप नयाँ भेरिएन्ट पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विज्ञप्ति निकालेर नेपालमा कोरोना भाइरसको थप नयाँ भेरिएन्ट पत्ता लागेको जानकारी गराएको हो। वैशाख 26 देखि जेठ 20 सम्म देशभरबाट सङ्कलित नमुनाको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा छनौट गरी 48वटा नमुना भारत पठाइएको थियो। ती नमुनाको जिनोमिक पहिचान गर्दा 47वटा नमुनामा डेल्टा भेरिएन्ट बी र एउटा नमुनामा अल्फा भेरिएन्ट बी पुष्टि भएको मन्त्रालयले जनाएको छ। 47वटा डेल्टा भेरिएन्ट पुष्टि भएका नमुनामध्ये 9वटामा थप उत्परिवर्तन K417N mutation भेटिएको र यसलाई AY.1 नाम दिएको स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले विज्ञप्ति मार्फत जानकारी दिएका छन्। अहिलेसम्म यो म्युटेसन नेपालसहित विश्वका 10 भन्दा धेरै देशमा पुष्टि भएको पनि मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अहिले देखिएका नयाँ प्रजातिका भाइरस बढी संक्रामक तथा सबै उमेर समूहका व्यक्तिहरूलाई असर पार्ने देखिएकाले थप सचेतता अपनाउन आग्रह पनि गरेको छ। बाढी पहिरोले विभिन्न जिल्लाका 15 ठाउँमा राजमार्ग पूर्ण रूपमा बन्द भएको छ। सबैभन्दा धेरै मनाङ र लमजुङ जिल्लाका सडक बन्द भएका छन्। डुम्रे बेसी सहर चामे सडक खण्डमा पर्ने मनाङ र लमजुङको 7 ठाउँका सडक बन्द छन्। डुम्रे बेसी सहर चामे सडक खण्डको मनाङमा पर्ने तिमाङ छहरा, तिमाङ खोला, धारापानी र बगरछाप तथा लमजुङमा पर्ने रामबजार, अर्खाले, च्याम्चे र घट्टे खोला सडक बन्द छन्। त्यस्तै बाजुराको साफेबगर, मर्ताडी, कोल्टी सडक खण्डको बार्जुगाड र हड्डे खोलामा सडक अवरुद्ध भएको छ। मुगुको घल्चिले, कालीकोटको भीम सडक, सुर्खेतको भेरी करिडोर सडकमा पनि पहिरोले पूर्ण रूपमा बन्द भएको छ। अरणीको राजमार्ग अन्तर्गत सिन्धुपाल्चोकको लिपिङ पुल र कोदारी, रसुवाको ठोरी, त्रिशुली खोला, सानो भारखु खोला तथा गाँजाबारीमा पनि पहिरोले सडक पूर्ण रूपमा बन्द भएको छ। सडक खुलाउने प्रयास भइरहे पनि पहिरो पन्छाउन समस्या भएको सडक विभागले जनाएको छ। विभागका अनुसार बाढी पहिरोका कारण 52 ठाउँमा सडक बन्द रहेकामा 11 ठाउँमा दुईतर्फी र 26 ठाउँमा एकतर्फी खुलाइएको छ। कोभिसिल्ड खोप लगाएका 13.5 लाख ज्येष्ठ नागरिकलाई यथाशीघ्र दोस्रो डोज खोप लगाउन आदेश माग गर्दै सर्वोच्च अदालतमा रिट परेको छ। ज्येष्ठ नागरिक चिरञ्जीवी बाँसगिरी सोमबार रिट लिएर सर्वोच्च अदालत पुगेका छन्। उनको रिटमा मंगलबारका लागि पेशी तोकिएको छ। ज्येष्ठ नागरिकलाई जेठ 15 गतेसम्म दोस्रो डोज खोप दिनुपर्नेमा अहिलेसम्म नदिएकाले ज्येष्ठ नागरिकको हक लगायत मौलिक हक उल्लङ्घनको विषय लिएर सर्वोच्चमा रिट परेको हो। फागुन 23 गतेदेखि चैत 3 गतेसम्म सञ्चालित अभियानमा देशभरका 65 वर्षमाथिका ज्येष्ठ नागरिकलाई भारतीय कम्पनी सेरम इन्स्टिच्युटले विकास गरेको कोभिसिल्ड नामको कोरोना खोप लगाइएको थियो। तर 12 हप्ताभित्र दोस्रो डोज खोप दिनुपर्ने भए पनि पहिलो डोज खोप लगाएका 13.5 लाख ज्येष्ठ नागरिकले दोस्रो डोज खोप पाएका छैनन्। भारतीय कम्पनीले खोप नदिएपछि सरकारले बेलायतबाट अक्सफोर्ड एस्ट्राजेनेकाले विकास गरेको खोप ल्याएर ज्येष्ठ नागरिकलाई दिने बताउँदै आएको छ। तर खोप आउने बारे अझै टुङ्गो लागिसकेको छैन। पार्टीको व्हिप उल्लङ्घन गरेको भन्दै कारबाहीमा परेका जनता समाजवादी पार्टी जसपाको लुम्बिनी प्रदेशसभाका 4 सांसदको मुद्दा सर्वोच्चको पूर्ण इजलासमा सुनवाई हुने भएको छ। सांसदहरूले दायर गरेको रिटमाथि सोमबार सुनवाई गर्दै न्यायाधीशद्वय दीपक कुमार कार्की र हरिप्रसाद फुयालको संयुक्त इजलासले रिटको छिनोफानो पूर्ण इजलासबाट गर्ने गरी आदेश गरेको छ। सर्वोच्च अदालतले यसअघि निलम्बित सांसदहरूको पक्षमा अन्तरिम आदेश जारी गरेको थियो। जसपा कार्यकारिणी समितिको निर्णय अनुसार संसदीय दलको पत्रका आधारमा लुम्बिनी प्रदेशसभाले प्रदेश सांसदहरू सन्तोष कुमार पाण्डे, विजय बहादुर यादव, सुमन शर्मा रायमाझी र कल्पना पाण्डेलाई प्रदेशसभा सदस्यबाट निष्कासन गरेको थियो। उक्त निर्णय विरुद्ध सांसदहरू अदालत गएका थिए। सोमबार सुन्दर यातायातका अध्यक्ष भेषबहादुर थापाले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठलाई ज्ञापन पत्र बुझाउँदै सार्वजनिक यातायात सञ्चालन गर्न माग गरेका हुन्। लामो समयसम्मको निषेधाज्ञाले यातायात व्यवसायी तथा श्रमिकहरू प्रत्यक्ष मारमा रहेकाले निश्चित स्वास्थ्य मापदण्ड पालना गरी तत्काल सार्वजनिक यातायात सञ्चालनमा सहजीकरण हुनुपर्ने बताएका छन्। ज्ञापन पत्र बुझ्दै सचिव श्रेष्ठले अब कोरोना संक्रमण घट्दै गएपछि सार्वजनिक यातायात पनि खोल्ने बताएका छन्। श्रेष्ठले यातायात व्यवसायीको मागका बारेमा सीसीएमसी लगायत सम्बन्धी निकायमा कुरा राख्ने प्रतिबद्धता जनाएका छन्। हिजो उपत्यकाका प्रशासन कार्यालयले मंगलबारबाट उपत्यकामा जोर बिजोर प्रणालीका आधारमा निजी सवारी साधन सञ्चालन गर्ने निर्णय गरेपछि व्यवसायीहरूले पनि सार्वजनिक यातायात खोल्नुपर्ने माग गरेका हुन्। प्रदेश 1मा दैनिक कोरोना संक्रमितको संख्या 300 भन्दा कममा झरेको छ। वैशाख अन्तिम र जेठ दोस्रो सातामा संक्रमणको दर उच्च भई दैनिक 1200 भन्दा बढी पुगेकोमा अहिले त्यो संख्या झरेर 250 को हारहारीमा आइपुगेको छ। प्रदेश 1 सरकारको सामाजिक विकास मन्त्रालयका अनुसार आइतबार मात्र प्रदेश 1मा 255 जना कोरोना संक्रमित थपिएका छन्। पछिल्ला 10 दिनदेखि लगातार संक्रमणको दर दैनिक घटेको र संक्रमित निको हुनेको संख्या पनि उच्च रहेको बताइएको छ। जेठको पहिलो सातामा प्रदेशमा संक्रमणको दर 52% पुगेकोमा अहिले करिब 26%मा झरेको छ। मन्त्रालयको तथ्याङ्क अनुसार प्रदेशमा पहाडी तथा हिमाली जिल्लामा दैनिक संक्रमित हुनेको संख्या शून्यमा झरेको छ। सङ्खुवासभा, तेह्रथुम, इलाम, पाँचथर, ताप्लेजुङ, सोलुखुम्बु र खोटाङ जिल्लामा दैनिक संक्रमणको दर शून्यको अवस्थामा पुगेको हो।
शनिबार र आइतबार ती जिल्लामा संक्रमणको दर शून्य रहेको मन्त्रालयले जनाएको छ। पहाडी जिल्लामा संक्रमणको दर शून्य र केहीमा अति न्यून रहे पनि सघन जनसङ्ख्या रहेको तराईको मुख्यतः झापा, मोरङ र सुनसरी जिल्लामा भने अझै पनि संक्रमणको दर उल्लेख्य रूपमा कमी आउन नसकेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। आइतबार 255 जना कोरोना संक्रमित थपिएकोमा मोरङमा 95, झापामा 71, सुनसरीमा 45 जना छन्। त्यस्तै कुल 65,171 संक्रमित मध्ये 52,365 जना निको भएका छन्। हाल प्रदेशभर 11,850 जना संक्रमित छन्, जसमा मोरङमा 4,214, झापामा 3,584 र सुनसरीमा 2,883 जना छन्। शेयर बजार कारोबार मापक नेप्से परिसूचक आज पनि घटेको छ। आज परिसूचक 71.06 अङ्कले घटेर 2,834.40 अङ्कमा झरेको नेपाल स्टक एक्सचेन्ज लिमिटेडले जनाएको छ। आज कारोबार हुने सबै समूहको परिसूचक घटेको छ। आज फाइनान्स समूह 5.18% अर्थात् 120.22 अङ्क र निर्जीवन बीमा समूह 2.89% अर्थात् 429.63 अङ्क र जीवन बीमा समूहको परिसूचक 2.51% अर्थात् 451.11 अङ्कले घटेको छ। धितोपत्र बोर्डले गएको मंगलबार जोखिमयुक्त कम्पनीको सूची सार्वजनिक गरेसँगै धितोपत्र बजार ओह्रालो लाग्न थालेको हो। बोर्डले सूचना प्रकाशित गरेको दिनदेखि यता नेप्से परिसूचक झण्डै 200 अङ्कले घटेको छ। यस्तै दैनिक कारोबार रकम पनि घट्ने क्रममा रहेको छ। आज 11 अर्ब 61 करोड 90 लाख रुपैयाँ बराबरका 2 करोड 25 लाख 22 हजार किता सेयर किनबेच भएका छन्। सबैभन्दा धेरै नेपाल रिइन्सुरेन्स कम्पनी लिमिटेडको 1 अर्ब 30 करोड 61 लाख रुपैयाँ बराबरका सेयर कारोबार भएको छ। बजार घटेको दिन आज नारायणी डेभलपमेन्ट बैंक लिमिटेडको सेयर मूल्य झण्डै 10%ले बढेको छ। पोखरा फाइनान्स लिमिटेड र युनिभर्सल पावर कम्पनी लिमिटेडको सेयर मूल्य भने 9% भन्दा धेरैले घटेको छ। कतारले सन् 2022मा हुने विश्वकप फुटबल हेर्न आउने 10 लाख दर्शकलाई कोरोना भाइरस विरुद्धको खोप निशुल्क लगाइदिने भएको छ। कतारका प्रधानमन्त्री शेख खलिद बिन खलिफा अल थानीले विश्वकप हेर्न आउने सबैलाई कोरोनाको खोप दिने विषयमा कम्पनीहरूसँग छलफल भइरहेको बताएका छन्। प्रधानमन्त्री शेख खलिदले आफूहरूको प्रमुख लक्ष्य भनेको खोप नलगाएका मानिसहरूलाई खोप लगाउँदै आफ्ना नागरिक र बासिन्दाहरूको सार्वजनिक स्वास्थ्यको सुरक्षा गर्नुका साथै टुर्नामेन्टमा भाग लिन आउने प्रशंसकहरूलाई जोगाउनु रहेको जनाएका छन्। खोप नलगाएका व्यक्तिहरूलाई रङ्गशालामा प्रवेश गर्न नदिने पनि कतारले बताएको छ। कोरोना महामारीमा पनि कतारले विश्वकप आयोजनाको तयारीलाई भने रोकेको छैन। विश्वकपको आयोजनाबाट मुलुकलाई आर्थिक रूपमा ठूलो फाइदा हुने कतारले विश्वास लिएको छ। आजको सूत्र टिभीको बुलेटिन यति नै। भोलि हामी पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हेर्दै रहनुहोस् सूत्र टिभी। नमस्कार।